नमस्कार। कोरोनाको हैजा फर्केर गैजा भन्दै लकडाउन समाचारमा तपाईलाई स्वागत छ। म नुनचुक मिश्री
र म परमेश्वर।
सहरबाट गाउँ फर्केकाहरूले खसी कुखुरा पारे झिरिप।
तीन पानेका लागि गुन्द्रुकको सितन।
राहतको 2 किलो चामल लिन जाँदा 4 तोलाको सुनको सिक्री गायब।
उजुरी दिन जाँदा प्रहरी भन्छ ठिक्क पर्यो।
युट्युब साउजीहरूद्वारा दर्शनार्थी घट्दै गएकोमा घोर आपत्ति।
लकडाउन समाचार हेर्न छोडेर लुडो क्लबमा व्यस्त।
जाँड रक्सीलाई अति आवश्यक सामग्री घोषणा गरिदिन जड्या महासंघको सरकारसँग आग्रह।
सुर्ती चुरोट उपभोक्ता अन्तर्राष्ट्रिय मञ्चले जनायो एकैबद्धता।
अर्काकी स्वास्नीको हात समातेर बसेको देखेपछि आफ्नी स्वास्नीले गरिन् भाँड भैलो।
साबुन पानीले हात धोइदिन गएको श्रीमानको प्रश्नोक्ति।
लकडाउन उल्लङ्घन गर्नेलाई भाटे कारबाहीको सट्टा छेरौटीको औषधि खुवाइने।
सङ्कटकालको भाडा मिना नगर्ने घरबेटीलाई लक्षित गर्दै लकडाउन खोल्दै बन्द गर्दै गर्ने सरकारको चेतावनी।
अब केही बेर ठाडो विज्ञापन।
कोरोनाको हैजा फर्केर गैजा बन्द ए बन्द। अब सुन्नुहोस् लकडाउन समाचार।
सहरबाट गाउँ फर्किनेहरूको एकैचोटि ओहिरो लागेपछि दसैँलाई साँचेका अर्गानिक खसी बोका, कुखुरा र कलिला राँगा समेत निम साङ्ली भएका छन्।
काठमाडौँ बसुन्जेल ब्रोइलर खाँदा खाँदै वाक्क भएको र गाउँको मासु मिठो लागेकोले आफूहरूले बाँकी नराखेको उनीहरूको भनाइ थियो। निरन्तर मासु खाने क्रममा बुढी बाख्री मात्र बाँकी रहेपछि लकडाउन पीडितहरू अहिले तीन पानेसँग गुन्द्रुकको सुकुटी चबाइरहेको ओखलढुङ्गा संवाददाताले बताए।
उत्पादनमा ध्यान नदिने, एकोहोरो हसुर्नमा ज्यान दिने र यही अवस्था रहिरहने हो भने मासुको मात्र होइन आँसुको पनि हाहाकार हुने अनुमान गरिएको छ।
हुँदा खानेहरूलाई दिने भनिएको राहतका लागि हुने खानेहरूको लर्को लागेपछि समस्या उत्पन्न भएको हो।
सगोलमा फोटो खिचेर मात्र राहत वितरण गर्ने गरिएकाले फोटो हेर्दा कुन चुइयाले राहत पाएको हो भन्ने कुरा छुट्याउन मुस्किल भएको छ।
ज्याला मजदुरी गरेर खाने वास्तविक पीडितहरू पहिचान हुन नसकेका बेला राहत वितरणमा स्थानीय प्रतिनिधिहरूले नै गोलमाल गरेको अनभिज्ञहरूले आरोप लगाएका हुन्।
हिजै मात्र नेपाल चौरमा भएको राहत वितरण कार्यक्रममा 2 किलो चामल लिन जाँदा लोभनारायण कन्जुसको 4 तोलाको सिक्री बेपत्ता भएपछि उनलाई कुखुराको उपचारका लागि राँगाको पूजा गरे बराबर भएको छ।
युट्युब साउजीहरूले दर्शनार्थी घट्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। गाउँमा वाइफाई नहुनु, सबै अफिस बन्द हुनु र आफ्नो खर्च गरेर अरूलाई कमाइदिने मनस्थिति नबन्नु यसको प्रमुख कारण रहेको अनुसन्धानले पत्ता लगाएको हो। यसैबीच उत्पादन कर्मीहरू समेत लुडो र ऐना कम्पनीमा व्यस्त हुन थालेका छन्।
जाँड रक्सी, सुर्ती चुरोट र परागलाई पनि तेल, दाल, तरकारी र चामल सरह अति आवश्यक सामग्री घोषणा गरिदिन राष्ट्रिय जाँड रक्सी महासंघले सरकारसँग आग्रह गरेको छ। उक्त आग्रहलाई सुर्ती चुरोट उपभोक्ता अन्तर्राष्ट्रिय मञ्चले समर्थन गरेको मञ्चका अध्यक्ष झलुराम किच्चकले बताउनुभयो।
आफ्ना सदस्यहरू आवश्यक परे गोविन्द केसीभन्दा लामो भोक हडताल पनि सहन सक्ने, तर जाँड रक्सी र सुर्ती चुरोट जस्ता अति आवश्यक सामग्री बिना जीवनयापन गर्न नसक्ने उहाँको भनाइ थियो। उता मद्यपान र धुम्रपानले स्वास्थ्यमा असर पार्ने भन्दै यही मौकामा नेपाललाई मधु निषेधित क्षेत्र घोषणा गर्न मधु रोकथाम तथा नियन्त्रण केन्द्रले मौकामा चौका हान्ने योजना बनाइरहेको बुझिएको छ। त्यसै गरी भाइरसबाट जोगिन साबुन पानीले हात धुनुपर्ने सूचनालाई गलत तरिकाले बुझिएको भन्दै भाइरस विशेषज्ञ समूहले विज्ञप्ति जारी गरेको छ।
विज्ञप्तिमा भनिएको छ, आफ्नो हात आफैले धुनुपर्छ, हात धोइदिने न्यु पारेर अर्काकी स्वास्नीको हात सुमसुम्याउन पाइँदैन।
लकडाउन उल्लङ्घन गर्नेलाई भाटे कारबाही नगर्ने, बरु त्यसको सट्टामा छेरौटी लाग्ने औषधि खुवाएर पठाउन प्रहरी अफिसर डीएसपी धुर्मुस शमशेर पाण्डेले परिपत्र जारी गरेका छन्।
छेरौटीको औषधि खुवाएपछि मान्छे घरभित्रै बस्ने, साबुन पानीले हात धुने र लकडाउन उल्लङ्घन कम हुने उनको तर्क छ। आफूलाई पखाला लागेर औषधि लिन मेडिकलतिर जाँदै गर्दा प्रहरीसँग मुठभेड भएको उनले बताए।
बन्दुक र गोलीसँग भन्दा पनि प्रतिपक्षको एक हाच्छिउसँग डराउनु पर्ने बेलामा घरबेटीहरू डेरावालबाट नियमित भाडा पाउने आशामा बाँचिरहेका छन्।
यता सरकारले सङ्कटको घडीमा भाडा मिना नगर्ने घरबेटीलाई लक्षित गर्दै तुरुन्त भाडा मिना नगरे लकडाउन खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै गर्ने चेतावनी दिएको छ। धान खाने मुसो चोट पाउने चाहिँ भ्यागुतो भने चाहिँ सम्पूर्ण डेरावालले नै यसको मार खेप्नु परेको बताइएको छ। भाडा तिर्ने कि गाउँ छिर्ने कि भन्ने दोधारमा भएकाले सरकारले जस्तै निर्णयमा कठिनाई भएको उनीहरूको भनाइ छ।
खेलकुद। खोलावारीको म्यारिज समूह र डाँडापारीको कलबिरे समूह बीच 20 दिनदेखि लगातार चलिरहेको खेल अचानक स्थगित भएको छ। स्थगित हुनुको कारण 5 मिनेटको टोयलेट जाने छुट्टी नभएर पेटभित्र चाहिने सेनिटाइजरको समाप्ति हो। यदि तुरुन्तै चारो प्राप्त गर्ने हो भने फेरि अनिश्चितकालका लागि खेल सुचारू गर्न सकिने कलब्रेक समूहले इच्छा व्यक्त गरेको छ। तर टस जितेर बेटर खेल हारेपछि कलब्रेकका 1 नम्बर खेलाडी र 7 दिनसम्म सिक्वेन्स नमिलेपछि म्यारिजका 4 नम्बर खेलाडी 81 बेहोस भएका थिए। अहिले उनीहरूलाई सुरक्षावर्धक लेदो छर्किँदै उद्धार भइरहेको पारिवारिक स्रोतले बताएको छ।
अब मौसम। विदेशी उडान र सिमानाको नाका बन्द भएकाले विदेशबाट आउने हावा पानी पनि रोकिएको छ। स्याउ, सुन्तला, केरा र मौसमका लागि नेपाली माटो उर्वर छ। थुतुनाले मौसमी बाजा नबजाउनु होला। पानी नपरे मकै फल्दैन, अरूले दिएर मात्र चल्दैन।
विदेशी र बाँदरको भर हुँदैन, भाइरस नछिरेसम्म डर हुँदैन।
कोरोना भगाऊ, जीवनको आशा जगाऊ। हस् त, आजलाई लकडाउन समाचार यति नै। आवश्यक परे फेरि आउने नै छौँ। नमस्कार।
नमस्कार।
कोरोनाको हैजा फर्केर गैजा बन्द ए बन्द।
कोरोनाको हैजा फर्केर गैजा भन्दै लकडाउन समाचारमा तपाईलाई नमस्कार। सुरुमा घातक समाचारका शीर्षकहरू। लकडाउन लम्बिँदा श्रीमती पीडितहरूको संख्यामा व्यापक वृद्धि।
श्रीमानहरूको मानसिक समस्या बढ्यो, श्रीमतीहरूको पारो चढ्यो।
फेसबुकमा झुन्डिएर मोबाइल मात्र घोचिरहने प्रवृत्तिले गर्दा बुढी औँलाले पायो शास्ति।
बाउआमा भन्छन् खाना खान आऊ, छोराछोरी भन्छन् फुर्सद छैन बाउ।
आफूहरूलाई सङ्कटकालको बेला मात्र महत्व दिएकोमा गुन्द्रुक र सिन्कीले गरे दुःख व्यक्त।
म्यारिज महासंघका अध्यक्ष भन्छन् तास खेलेर कोही दास हुँदैन, नखेलेर कोही खास हुँदैन।
अब समाचार मेलैसँग सुन्नुहोस्। लकडाउनको बेला 24 घण्टा श्रीमतीसँग मात्र बस्न बाध्य हुनु परेकाले आम श्रीमानहरूको जीवनशैली दिनानुदिन झनभन्दा झन कष्टकर बन्दै गएको छ। एकातिर घरमा कति काम हुन्छ भन्ने कुरा बल्ल थाहा भो होइन भन्दै कराउने श्रीमतीको कचकच सुन्नु परेको छ भने अर्कातिर सुर्ती चुरोटको तलतलले छटपटिएर घरको चारै स्वरमा रन्थनिँदै घुम्नु परेको छ।
प्रत्येक श्रीमानका श्रीमतीले जतिसुकै ठुलो अफिसको हाकिम भए पनि घर आएपछि अफिसका लागि भने तिमी अझै अयोग्य नै छौ भन्ने गरेको आरोप लगाएका छन्।
यसै सन्दर्भमा एक श्रीमतीले आफ्नै श्रीमानको छटपटीदेखि दिक्क भएर श्रीमानको छटपटी सुर्ती चुरोटका कारण नभएर अन्य कारणले हुन सक्ने अनुमान गर्दै सत्य तथ्य छानबिनका लागि आमा समूहमा उजुरी दिएकी छिन्।
पछिल्लो समय अनुहार पुस्तिकामा पुरुष उपभोक्ताहरूमा कोरोनाको समाचार देखेर आत्तिने, राम्री केटी देखेर आत्तिने समस्याले उग्र रूप लिएको छ।
काम नि छैन, फुर्सद नि छैन, के भो के भो आफैलाई थाहा छैन भने झैँ औँला नै दोब्रिने गरी मोबाइलमा घोच्नेहरूका लागि भने जिन्दगी थप अस्त व्यस्त बनेको छ।
लकडाउनको अमूल्य समयको उपयोग गर्दै खाना खान पनि नभ्याउने गरी अनुहार पुस्तिकामा झुन्डिने एक युवकलाई एकोहोरो मोबाइलमा थिच्न पाउँदैनस्, खाना खान आउँछस् कि आउँदैनस् भनी सोद्धा अन्तध्यान मोड्दिन, मेरो मोबाइल छोड्दिन भन्दै बाबुआमा समक्ष एक सूत्रीय माग तेर्स्याएका छन्।
यसै सन्दर्भमा अन्तर्राष्ट्रिय माया तथा प्रेम उद्योग व्यवसायका गाउँपालिका सदस्य सचिव मिस्टर प्रेम पीडित निराशले लकडाउनका कारण माया प्रेम व्यवसाय धराशायी बनेको भन्दै आँखाको गेडी नै खुस्किने गरी मोबाइलमा नझुन्डिन उर्दी जारी गरेका छन्।
सहकालका बेला व्यवस्था गरिएका सिन्की र गुन्द्रुक अनिकालका बेला तरकारीका राजा भएका छन्।
अघिपछि आफूहरूलाई किचनमा कोचेर राखे पनि कोरोनाकै कारण मान्छेले अहिले महत्व दिएकाले नेपाल राष्ट्रिय सिन्की गुन्द्रुक पार्टीले कोरोनालाई विशेष धन्यवाद दिँदै एकताको राष्ट्रिय महाधिवेशन आह्वान गरेको छ।
उक्त पार्टीको भर्खरै बसेको तदर्थ समितिको आकस्मिक बैठकले लकडाउन लम्ब्याउन, पैसासँग नमातिन र कोरोनासँग नआत्तिन हार्दिक अपिल गरेको छ। साथै बैठकले विदेशी आयात कम गर्न र राष्ट्रिय औद्योगिक उत्पादनमा जोड दिन सिन्की गुन्द्रुक पार्टीको महत्त्वपूर्ण योगदान रहेको निष्कर्ष समेत निकालेको छ।
यता भात पकाउ समितिका वरिष्ठ सल्लाहकार स्वाद कुमार साइलाले अनिकालको कारण देखाएर गुन्द्रुक उमाल्न खोजेपछि घरका अरू सदस्यद्वारा अनिकाल न सनिकाल, गाउँको भए निकाल, चाइनाको भए ननिकाल भन्दै विरोध प्रदर्शन हुन थालेको छ।
लकडाउनको दुरुपयोग गर्दै टाइम पासको नाममा सास हुन्जेल तास खेलौँ भन्ने नारा दिएर सञ्चालन गरिएका दुई खालका खेलाडीहरूबीच आजै मात्र खालकै बीचमा मुक्का हानाहान भएको छ।
म्यारेजमा माल नपर्नु, फलासमा चौका फलास समेत नपर्नु र गोलखाडीमा आफू मात्रै गोलखाडी जानु परेकाले विवाद उत्पन्न भएको स्वयं खेलाडीले स्वीकार गरेका छन्।
प्रहरीमा उजुरी परेपछि प्रहरीले विवाद समाधानका लागि 3 फिट परैबाट भाटे कारबाही गरेको समाचार प्राप्त भएको छ।
प्रहरीले उनीहरूलाई चेतावनी दिँदै तास खेलेर जग्गा जोड्ने आश हुँदैन, भाइरसले भेटेमा सास हुँदैन भन्दै घटनास्थलबाट हिँडेको प्रत्यक्षदर्शीले बताएका छन्।
अब मौसम सम्बन्धी जानकारी।
सबै बादल पानी पार्नका लागि होइनन्, उज्यालो नभई घाम लाग्दैन।
तुरुन्तै पानी पर्ने छाँट छैन र पनि बाहिर निस्किने आँट छैन।
हावाहुरीको सिजन भएकाले होसियारी अपनाउनुहोला, सबै समाचार सत्य हुँदैन।
भरिँदै गए गाउँ, सुक्दै गए खोला। लकडाउनको अवधिभर घरमै बस्नुहोला,
कोरोना भाइरस भगाउँ,
जीवनको आशा जगाउँ।
हवस् त लकडाउन समाचार अहिलेलाई यति नै। आवश्यक परे फेरि आउने नै छौँ।
नमस्कार।
नमस्कार।